नमस्ते अनि नमस्कार। अघिल्लो बुहारी एपिसोडमा के भयो अनि अब आउने एपिसोडमा के हुन्छ, आउनु साथीहरू आजको भिडियोमा यसै विषयमा छोटो चर्चा गरौँ। साथीहरू, अघिल्लो एपिसोड यति रोचक बनेको छ कि अब आउने एपिसोडमा के हुन्छ भन्ने खुल्दुली तपाईँको मनमा पनि पक्कै पनि होला। हो साथीहरू, अब आउने एपिसोड झनै रोचक हुँदैछ, किनकि यति बेला चाहिँ राम अब त्यो गाउँको नेता हुने भएका छन्, जसले आफ्नो बहिनीलाई न्याय दिनकै लागि भए पनि राजनीतिमा प्रवेश गर्दिन भनेको मान्छे पनि राजनीतिमा आउने भएका छन् र त्यो बिरजङको पुरै साम्राज्य ध्वस्त बनाउने भएका छन्। तपाईँहरू को को अब राम राजनीतिमा आएर त्यो बिरजङको साम्राज्य ध्वस्त पार्दै रामले आफ्नो बहिनीको न्याय दिनुपर्छ र त्यो पापीलाई हराउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, कृपया कमेन्ट गर्न सक्नुहुनेछ है त। हो साथीहरू, अब आउने एपिसोड के हुन्छ भन्ने कुरा जान्नका लागि तपाईँले अन्तिमसम्म भिडियोलाई हेर्दै गर्नुपर्ने हुन्छ भने अघिल्लो एपिसोडको अन्त्य अन्त्यतिर आइपुग्दाखेरि रामले त्यो बिरजङको छोरोलाई जिउँदो लास बनाएर ल्याइदिएका छन्। जुन बिरजङको छोरो अब केही दिनपछि पार्टीको टिकट लिनेवाला थियो, त्यसको अहिले हालत यति खराब छ कि त्यो उठेर हिँड्न त के पुरै जिउँदो लास छ, त्यो उठ्न पनि सक्दैन र हलचल गर्न समेत सक्दैन। यो देखेर पक्कै तपाईँहरू पनि खुसी हुनुभएको होला। र अब रामले त्यो बिरजङको छोरोलाई त्यति गरेसँगै अब रामले पनि टिकट लिन्छन् र चुनावको तयारी गर्नेछन् र चुनावमा रामले जितेर त्यो गाउँमा पनि राम्रो काम गर्नेछन्। साथै त्यो बिरजङको साम्राज्यलाई पुरै यसरी ढाल्नेछन् कि हेर्न खुब मजा हुनेवाला छ। अब आउने एपिसोड सम्भवतः महा एपिसोड बन्नेछ, त्यसैले अब आउने भिडियो भने पक्कै पनि हेर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।